समाज विकासका लागि तिमी सदस्य हुनु पर्दैन। फेरि पनि भन्दैछु, तिमी अध्यक्ष पनि हुनु पर्दैन। बस मात्र एकपटक म नभनी हामी भन्ने भावना राखिदिनु। हातमा हात मिलाई प्रगतिका लागि हिँडिदिनु। म भन्दिनँ तिमी सफल नै हुन्छौ भनेर। म यो पनि भन्दिनँ तिम्रो जित अवश्य छ भनेर। तिमीलाई टोक्नेछन्, खुट्टा पनि तान्नेछन्, तिमीले गरेका हरेक काममा प्रश्न पनि उठ्नेछन्, तर तिमी हार नमान्नु। फेरि पछि प्रगति लगत्तै यही हातबाट ताली पनि बज्नेछन्। मानिसको ढलेको सोच तिमी उठाइदेऊ न, समाजलाई फेरि प्रगतितर्फ मोडिदेऊ न। मेरो सुझाव समाजलाई, ए समाज, तिमी सोच परिवर्तन गरी अघि बढ न, हामी समाज परिवर्तन गरौँला। तिमी म नभनी हामी भनी हिँड न, हामी समाजको उज्यालो मुहार फेरौँला। तिमी आदि काम बेहोर्नु, हामी आदि काम बेहोरौँला। समाज सेवामा युवा पनि छन् है भनी नाम पनि रोशन गरौँला। म भन्नुभन्दा पनि हामी भन्नु राम्रो सुनिएला कि? तिमी त्यो गर भन्नुभन्दा पनि म गर्छु भन्नु राम्रो सुनिएला कि? अरूले यो गरेन त्यो गरेन भन्नुभन्दा पनि आफूले हात अघि सारेर विकास गरेको राम्रो देखिएला कि? हेर त समाज, यहाँ उपस्थित युवा, युवामा जोस पनि छ, जाँगर पनि छ, क्षमता पनि छ। बस तिमी बाटो देखाइदेऊ न। यो गरेन त्यो गरेन भन्नुभन्दा पनि यसो गरेर अघि बढे कसो होला भनी सुझाव साटिदेऊ न। समाज, तिमी यो गर भन्छौ भने पनि हामी गर्न तयार छौँ। समाज, तिमी त्यो गर भन्छौ भने पनि हामी गर्न तयार छौँ, तर बस प्रगतिका कुरा गरिदेऊ न। समाज त प्रगति गर्दै गरौँला नि, एकैछिन विश्राम गर न। चाडपर्व पनि नजिकै छ, ओठमा मुस्कान लिई हामी खुसी साटौँ न। आउँदै गरेको महान चाड दसैँ तथा दीपावलीको यहीँबाट शुभकामना आदान प्रदान गरौँ न। धन्यवाद।
धन्यवाद। आफ्नो पहिचान।